छोरो बाँचेका त बा आमाको दुःख गरेर खान आउने, यस्तो भएर अर्का घर आएर बस्नुपर्ने। न मेरो छोरो छ न मेरी छोरी छ, मलाई अर्काको दुःख गरेर बस्न लेखेको रहेछ नि हे भगवान्। 11 वर्ष बिहा गरेको मेरो, 13 वर्षको हुँदा लोटेर मरेका हुन्। मऱ्यो भने चाहिँ म माइतै थिएँ। अनि आएर
11 वर्षमा बिहा भयो अनि 13 वर्षमा श्रीमान गुमाउनु भयो।
हजुर 13 वर्ष लाउने थिएँ। 13 वर्ष लाएपछि अनि वैकुण्ठ गएँ भिराएर लोटेर।
अँ ए
अनि म घरै बसेँ। अनि जेठाजु जेठानी मरिन्।
अँ
अनि जेठाजुका दुईवटा जुम्ल्या छोरा थिए, दुई भाइ।
अँ
एउटा फुर्कड्थो थियो 5 वर्षको, छोरी 7 वर्षकी थिए।
अँ उम्,
छोरा ती जुम्लीको छोरा वर्षीका थिए।
उम्,
त्यस्ता पालेर बसेँ, तिनीलाई पारेँ।
उम्,
जेठाजु थिए, जेठानी मरिन्, जेठाजु थिए। अनि जेठाजुले बिहा गर्छु भने तिम्रो यी जुम्ल्या छोरा तिमी स्वास्नीका उसले गर्ने हौ, छोरा छन् छोरी छन्, यिनलाई के गरौँ?
तपाईँको मनमा आयो कि आएन नि आमा अर्को बिहा गर्नुपर्छ भन्ने?
आएन। मलाई भन्न पनि भने मान्छेले, भन्न पनि भने, मेरो लागि कपडो पनि ल्याए कोही कोही आइमाईले।
अँ अँ
मलाई त्यस्तै मलाई कसैले केही भन्न पाउँदैन, मेरो हृदय मेरो ढुक्क छ, मलाई कसैले केही भन्न पाउँदैन भने अनि ढुक्कसित बसेँ। कसैले मलाई केही भनेनन्। आमाको पनि गुमु सोरेँ, कति वर्षकी थिएँ।
अँ अँ
अनि आमाको पनि गुमु सोरेँ। बामा त सम्झिन्छ नि बाबु, मलाई लयाउन आमा भन्छु, लयाउन बाबा भन्छु, आफ्नो दिन नआई कहाँ लान्छन् र।
उम्,
अनि म त आँटिया सुतेकी भएँ बेहुली भएर। अनि बाले केटो देख, हैत्तेरी मैले केटो हेरिन्छु, धत्तेरी यो केटो हेरिन्छु, छोरी मैले फालेँ, मैले छोरै फालेँ भनेर बाह्र होइछन्। अनि कस्तो रहेछ न आँखा मरुवा अरे, त्यो केटाको मन अनुहार म आँखा मरुवा थियो अरे, मैले केटो हेरिन्छु हत्तेरी भनेर अनि भनेछन्।
उम्, उम्,
अनि सबैले भनेछन् होइन दाजै, उपल्तिर मल्तिर पल्तिर गए भो जन्ती पर्छौँ दाजै, हरेस नखानुहोस्, जन्ती पर्छौँ, सके होला, नभए अब हामीले के गरौँ त नि, छोडिहालियो, जन्ती फर्काउनु भएन। हे भगवान् किन यसरी हेरे मलाई भनिछु। खाना बनाएर लाई त्यो पिठो खुँडेर कोदा पिठो खान्छु, मलाई खान मन लागेन, हात गोडा पत्रा फुत्रुकै मरे। अब मलाई निन लागेको छैन के अरे, नानी केटै हो कुन्नी, नानी केटै हो भनेर भने बाले छोरासित भनेर। अनि त्यो साउमुनि ओर्लेर नुहाएँ, ती साइलासेर ओल्ला टुप्पा बसेका थिएँ। अनि त्यहाँबाट नुहाएर अनि त्यहाँबाट ओल्ला टुप्पा आउँछु भन्दाखेरि अब तैँले मलाई छुनुहुन्न के अरे, ती साइलासुरले तैँले मलाई छुनुहुन्न के अरे भने के भनेको होला, छुनुहुन्न भन्ने के भनेको होला भनेर आत्माले भनौँ, मलाई लौजा घर भनेर। अनि मलाई यता लाए, घर पनि ल्याएर छोडेनन्। सासू मठाडा बसेकी, जेठानी भित्र बाहिर अर्नी, जेठाजुले पराल थुत्नी अरेका। त्यहाँबाट ओर्लेर आएर त्यही ए भित्ता आडा लाएर उभिएको उभियै भएछु, म त थाहै पाइनँ, उभिएको उभियै भएछु। अनि जेठाजुले भने कि बस कान्छी, बस बस भने त्यही थ्याच्च बसेछु। अनि त्यहाँबाट तल खत्रीकी तुलसी बुढी भन्ने थिइन्, खत्रीकी तिनलाई डाकेर ल्याएर अनि सोता लगाएर अनि मेरा चुरा फोरिन् तिनले, मेरा चुरा किन फोर्छौ नि, मेरा चुरा किन फोर्दैछौ नि भनेर मैले भनेछु। भनेर छोड्न पर्ने भएर बा नकराई नकराई भनेछन्। अनि बल्ल थाहा पाएँ मैले, बल्ल गएछन् भन्ने थाहा पाएँ। अनि पछाडि लोटेर भिराएर लोटेर मरेका हुन् भने के भने। अनि त्यसरी खाना राख्ने सासूले खाना ढाक्ने, म यस्तै छु, काम गर्ने जति मै छु। अनि त्यहाँबाट भँडाराका दैला लाउने, कता बुहारीले भित्र पस्छन् झिउछन् भन्ने त्यस्तो गर्ने। अनि त्यहाँबाट खाना भनेर गयो। अनि थाला उ बेला पित्ले थालको पनि चल्ती थियो परे, माइतबाट गर्दु हालेको पित्ले थाल थियो, सासूले त्यही थालमा भाउ लगाइदिने आटाको। अनि खाना भनेर गयो, खतखुत्त खन्याउने, थाला खन्याउने, आफूले नि खन्याउने, त्यो भाँडा नराख्ने। अनि खाना बसो अगाइन्न, त्यस्तो खाना बसो अगाइन्न, के गरेको होला यस्तो पेटभरि आटो खानै नपाइने कस्तो ठाउँ होइछ यो भनेछु मैले त, कस्तो ठाउँ होइछ यो, पेटभरि आटो खानै नपाइने, खाना पेटभरि पनि नदिने।
काम भने गरेको गरे हेर्ने, ऊ गन्नै पारी गएर दाउरा बोकेर ल्याइयो, बनमारामा माथि गएर गोठा बसेर दाउरा बोकेर ल्याइयो। कहाँ कहाँका दाउरा अहिले त हे भगवान् दैन्य यस्ता बुटा पोथारा छन्, अहिले दाउरा स्याहार्न नि सकेका छैन। अघिका दुःखै बरे हे भगवान्, अहिले त कस्तो जमाना आए, के सुखी जमाना आए। सबैलाई राम्रै हो नि, मेरो कर्म कस्तो रहेछ, मेरा बहिनीहरूलाई पनि राम्रै हो नि, मेरो कर्म कस्तो रहेछ, हे भगवान् के लेखेको रहेछ, के माएर आइरहेछु मैले। हाम्रा जेठाजुले बजारमा गाडी आएको देखेर मर्न पाए हुन्थ्यो भनेर जेठाजुले भन्नुभएको, कान्छी यी छोराछोरी तिम्रा भए चुला ओछिन लाऊ र यी केटाहरूले दुःख पाइरहन्, यी केटाहरूलाई सुताउ, जुम्ल्या केटाहरूलाई सुताउ, अनि कलर अनि माझा तिमी सुते, यताउति कोखा दुईवटा केटाहरू सुताउ, तिमी माझा सुते, यताका कोखा उताका कोखा सुताए, यताको निदाउँछ उता फर्कनु, उताको निदाउँछ यता फर्कनु, त्यसरी पाले पाले बा तिमीले पाले भनेर रोइन् तिनीले रोइन्। अनि त्यहाँबाट ल त नि भनेर उनका मुखिन्जेरी चुल्हा ओछिन लाएँ, अनि सुताएँ, माझा म सुतेँ, यताउति ती जुम्ल्या सुताएँ। छोरी म नि आमासित सुत्छु भनी त्यो टाउको बोकेर बा मलाई मुक्तिनाथ पनि पुर्याएँ। अनि त्यहाँबाट छुनुहुन्न यता के भनेको होला यस्तो, छुनुहुन्न भन्ने मलाई के भनेको होला, म दमै रहेछ र यो बोकेको भनेका मैले, दमै रहेछ र यो बोकेको, छुनुहुन्न कि छोइनुहुन्न भन्ने के होला भने मैले बुइबाट। यत्रुको जाँतो थियो कोदा पिस्ने, त्यो जाँता आमाले भलाइन ननेर कोदो पिस्थेँ, यत्रुको जाँतो थियो। बेला बात त अब त्यो 11 वर्षमा बिहा गरे, आएपछि यस्तै काममा हिँडियो नि, हुद्दा लाउने हुद्दा हिँडिने, यहाँ आएर स्यानी नभन्ने, घरकाले स्यानी नभन्ने, काम हराउने, अनि हुद्दा हिँड्ने, धान काट्न भनेर खेता जान्छु, नन्न आमाजुले मलाई मेलो मेलो सार्न सक्दिनन् भाउजूले भनेर अघि हाततुरी काटेर मेरा अघिको सत काट्दिन्थे। हाम्री सास ससुराले जतिको दुःख हामीले गरिएन, हामीले जतिको दुःख हाम्रा बुहारीले गरेनन्। अब अहिलेकाल त झन् सुखैमाथि सुख भए, पिस्न परेन, कुट्न परेन, दैला मिसिन आउँछ ती। म हे भगवान् मलाई अब सरक्क वैकुण्ठ लयाउ, मलाई केही चाहियो भनेको छु। सम्झना राखेको मैले आरीभरि करेली अचार।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 433औं श्रृङ्खलामा आज हामीले 1991 सालमा बागलुङ जिल्लाको ओटडाँडा बिउमा जन्मेर 11 वर्षमा विवाह गरी बागलुङकै फेदी आउनुभएकी 91 वर्षीय गौरी सापकोटा गोदा आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। गोदा आमाको जीवन भोगाई पनि आङ्नै सिरिङ्ग हुने खालको रहेछ। बाल्य अवस्थामा बा आमाको काखमा खेल्दै हुर्कँदा हुर्कँदै जब 11 वर्षको बालपनमै विवाह भएर 13 वर्षमै श्रीमानको मृत्यु भएपछि त्यो बालपनमै हातका चुरा फोर्न परेको, सिउँदोको सिन्दुर पखाल्न पर्दा र एकल महिला अझ भनौँ बाल विधवा भएर बस्नु पर्दा यी आमाको मन कस्तो भयो होला कल्पना गर्दा पनि आङ सिरिङ्ग हुने जीवन भोगाई भोगेकी आमाले त्यो बेला सासु पनि ज्यादै कडा भोग्न परेको र पेटभरि आटो समेत खान नपाएकी आमाले जीवनमा धेरै दुःख कष्ट बेहोर्न परेको रहेछ। र पछिल्लो समयमा जेठानीको मृत्यु भएपछि जेठानीका छोराछोरी हुर्काएर बसेकी आमाले जीवनमा गरेका सङ्घर्षका कुराले सबैको मन छुन सक्छ। आफूलाई जन्म दिने बा आमालाई डोकोमा बोकेर मुक्तिनाथ दर्शन गर्न लगेकी आमा हाल भने सुखी र खुसीको जीवन बिताइरहनु भएको रहेछ। अब लागौँ गोदा आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, ठिकै छ।
कति वर्ष के हुनुभयो?
म 91, अब 92 लाउँछु जेठाड।
91 वर्ष। ए, अनि अहिले यो 91 92 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो स्वास्थ्य अब राम्रै, अब स्यास्यासु छैन, प्रेसर छ, अलिअलि सुगर छ, प्रेसर छ, अरू त अब
प्रेसर र सुगरको अहिले औषधि खाइराख्नुहुन्छ?
हजुर खाइछु।
औषधि खाइराख्नुहुन्छ?
यिनी घुँडा दुखेर हिँड्नै हुन्न, बल्ल बल्ल हिँड्दछु, घुँडा दुखेर भित्तो समाएर आउँछु, बल्ल बल्ल त्यहाँसम्म गएर घाममा बस्छु अनि सौतिन बाबु।
ए ए अनि अहिले पेट भर्ने खानेकुरा के खानुहुन्छ नि?
अहिले त बिहान चावलको प्रसाद, बेलुका रोटी, सुक्खा रोटी।
ए, कति खानुहुन्छ नि?
बिहान त्यही मुठा तिनै चावलको प्रसाद लिन, अब बेलुका दुईवटा सुक्खा रोटी।
अनि यो उमेरमा सबभन्दा बढी खान मन लाग्ने, मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
खोइ जिब्रो राम्रै छ, मिठै छ करे।
तर पनि यो खाँदा अलि बढी मिठो हुन्छ, मन अलि शान्ति हुन्छ भने जस्तो के खाँदा हुन्छ?
खोइ यो बरु म चाँडै वैकुण्ठ जान पाएँ, मलाई त्यति सोच छ मेरो, अरू कुरो त्यस्तै हो।
त्यो त जन्मेपछि त ढिलो चाँडो तपाईँ नि मर्ने नै हो, म पनि मर्ने नै हो, हामी मर्नै जन्मेका हौँ है।
हजुर
अहिले बिहान कति बजे उठ्नुहुन्छ नि तपाईँ?
उठ्ने बिहान त्यही बिलबिल उज्यालो हुँदा उठेर यहाँ पानी ल्याइन्छन्, अनि मुख धुने, नुहाइधुवाइ हेर्ने, अनि प्रसाद टिको लाउने, अनि बस्ने।
अनि दिनभरि बस्दा के गरेर समय बिताउनुहुन्छ नि?
दिउँसो के गर्ने त्यहीँ बस्ने, हे भगवान् भन्ने, दोही मन्त्र जप्ने, हे भगवान् भन्ने बस्ने, त्यही हो।
बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे गफ गर्न आउने बस्ने गर्छन् कि गर्दैनन् नि?
आउँछन् कोही कोही दिन आतुरी नहुँदा आउँछन् क्यारे, आतुरी हुँदा त अब उनलाई कामैको आतुरी हुन्छ, आफू बसिराखिने, अब अरू त्यस्तै हो।
त्यसरी बसेर गफ गर्दाखेरि कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
राम्रै लाउँछ। अब आउँछन् के अरे, यसो आफूले केही बात मारे मारी उनले नि मार्छन्, आफूले अँ अँ भन्ने, कोही कोही जवाब दिने गर्छु।
तपाईँ गफ निकाल्नुहुन्छ कि निकाल्नुहुन्न नि?
हजुर
तपाईँले गफ निकाल्नुहुन्छ कि निकाल्नुहुन्न?
गफ एउटा दुइटा निकाल्छु, राम्रै निकाल्छु क्या, सन्चै छ भन्छन्, सन्चै छ, तिमीहरूलाई कस्तो छ भन्छु।
कस्ता गफ? आफ्ना आफ्ना पालाका कुराकानी निकाल्नुहुन्छ कि निकाल्नुहुन्न?
आफ्ना पालाका पनि अब भएका कुरा निकाल्छु के अरे, पुराना पुराना सम्झेका कुरा भन्छु के अरे। राम्रै यस्तै हो उस्तै हो भगवान्, अब के गरौँ त नि। जन्मे म 11 वर्ष बिहा गरेको, मेरो 13 वर्षको हुँदा लोटेर मरेका हुन्। मऱ्यो भने चाहिँ म माइतै थिएँ, अनि आएर
11 वर्षमा बिहा भयो अनि 13 वर्षमा श्रीमान गुमाउनु भयो।
हजुर 13 वर्ष लाउने थिएँ, 13 वर्ष लाएपछि अनि वैकुण्ठ गएँ भिराएर लोटेर।
ए
अनि म घरै बसेँ। अनि जेठाजु जेठानी मरिन्। अनि जेठाजुका दुईवटा जुम्ल्या छोरा थिए, दुई भाइ, एउटा फुर्कर्थो थियो 5 वर्षको, छोरी 7 वर्षकी थिए, छोरा ती जुम्लीको छोरा वर्षीका थिए। त्यस्ता पालेर बसेँ, तिनीलाई पारेँ। जेठाजु थिए, जेठानी मरिन्, जेठाजु थिए। अनि जेठाजुले बिहा गर्छु भने तिम्रो यी जुम्ल्या छोरा तिमी स्वास्नीका उसले गर्ने हौ, छोरा छन् छोरी छन्, यिनलाई के गरौँ, ओ मेरो अंश ससुराल लागेको अंश नगराइदेऊ, तिम्रो अंश 3 भाइ छोरालाई अंश लाऊ, अनि त्यहाँबाट तिम्रो अंश 4 अंश लाऊ, मेरो अंश छुन पाउँदैनौ, छोरीलाई मैले चापुला, मेरो ससुराल लागेको अंश छुन पाउँदैनौ, तिमी छोरालाई यी छोरा 3 भाइ छोरा तिमी 4 अंश लाऊ, 3 अंश छोराको अंश मैले स्याहारिदिउँला, मैले जसरी पाल्छु पाल्छु, तिम्रो अंश तिमीले दुलै लिएर मलाई घर मेरो घर छोड्न नि पाउँदैनौ, दुलै लिएर बस, बिहा अर जेसुकै अर, नत्र अरू कुरो गर्न पाउँदैनौ, छोरा यी छोरालाई उ गर्न पाउँदैनौ, मैले जसरी चाप्छु चाप्छु तिनको अंश 4 अंश लाऊ, 3 अंश छोरालाई छोडिदियो, अंश तिमीलाई लयाऊ भने जेठाजुलाई पनि। अनि यस्तरी अब बुहारीले त यस्तो भनिन नि, के बिहा गर्ने भने जेठाजुले बिहा गरेनन्। अनि तिनी बसे, अब यिनै छोराछोरी पालियो, टुक्रा बनाइयो। अनि जेठाजु पनि वैकुण्ठ गए। अब म बसेँ, यिनै पालन तालन यिनीहरूको बिहादान गरियो क्यारियो। यी नाति नातिना पनातिनी भए, यी नाति नातिना तीर्थ आउँदै कता कता गइरहने, पनाति पतिनी छन्, यस्तै हो, राम्रै छ अहिले यिनै।
मैले आज तपाईँलाई भेटेँ, तपाईँभन्दा अगाडि एउटा यस्तै आमा भेटेको थिएँ।
हजुर
11 वर्षमा बिहा भएको, 12 वर्षमा एकल महिला बन्न परेको, 1 वर्ष मात्रै श्रीमान देख्नुभएको त्यो बच्चाको अवस्था, तपाईँको 2 वर्ष देख्नुभएको छ।
हजुर त्यति हो। 2 वर्ष नि पुगेनन्, पुसिया लोटेर मरे। मेरो बिहारेको पैसा कहाँ
अब अहिले 11-12 वर्ष भइन्जेलसम्म खाना खुवाइदिनु पर्छ, उनीहरूलाई कपडा लगाइदिनु पर्छ। तपाईँको पाला बिहा भएर दुलै भएर अर्काको घर गरेर खान पर्यो।
परो। हजुर
त्यही मध्येमा पनि 2 वर्षमै श्रीमान गुमाउनु भयो अनि एकल महिला भएर बस्नुभयो, जेठाजुका छोरछोरी हुर्काएर बस्नुभयो।
हजुर हजुर हजुर। यिनी अहिले उहाँ।
अब म तपाईँलाई सोध्छु क्या आमा, तपाईँले त्यसरी त्याग गरेर जेठाजुका छोराछोरी मेरा छोराछोरी हुन् भनेर पालेर हुर्काएर बस्नुभयो।
हजुर
अहिलेका 20-22 वर्षमा बिहा आफै खोजेर 20, 25, 30 वर्षमा आफै खोजेर आफै रोजेर बिहा गर्छन्।
हजुर
अनि त्यस्तो मन परेन भने श्रीमानलाई छोडेर अर्कोसँग हिँड्छन्, या केही चित्त सानो कुरा चित्त बुझेन भने पनि श्रीमानसँग बस्दैनन्, अहिले छुटिहाल्छन्।
हजुर हजुर बस्दा। हजुर
छुटेर अर्को बिहा मजाले गर्वका साथ गर्छन्।
हजुर।
तपाईँ बच्चैमा विधवा हुनुभयो,
बच्चैमा मेरो 10 वर्ष 11 वर्षमा बिहा गरेको।
अब बाल विधवा हुनुभयो।
हजुर।
त्यहाँदेखि त कहिले तपाईँको मनमा आयो कि आएन आमा अर्को बिहा गर्नुपर्छ भन्ने?
आएन मलाई भन्न पनि भने मान्छेले, भन्न पनि भने, मेरो लागि कपडो पनि ल्याए कोही कोही आइमाईले। मलाई त्यस्तै मलाई कसैले केही भन्न पाउँदैन, मेरो हृदय मेरो ढुक्क छ, मलाई कसैले केही भन्न पाउँदैन भने अनि ढुक्कसित बसेँ, कसैले मलाई कसैले केही भनेनन्, आनन्दसित बसेँ।
यो जीवन के रहेछ आमा, बच्चादेखि त एक्लो महिला भएर एकल महिला भएर बिना श्रीमानको बिना साथ पाएर बस्न पर्यो।
हजुर।
अरूका हाँसी खेली गरेका श्रीमान श्रीमती बोलेको, सँगै हिँडिएको, हाँस मारेर हिँडेको या माया प्रेम गरेर हिँडेका पनि तपाईँको आँखाले देख्यो होला अरूको।
देखियो। यहाँ एउटा मान्छे आएर भनौँ क्या मलाई, बाबु त्यो भाउसोको त उसको त्यो ठुला कान्छा छोरो मोटे आउँछ नि बजारमा बसेको, तिमीले त यसरी बसिछौ नि आमा, अहिले त छोराछोरी भएका पनि जान्छन्, तपाईँ त थुपुक्क बस्नुभएछ नि आमा भनौ क्या त्यसले आएर, म बसेँ त नि तिमीलाई के पिर भयो त नि भने त्यो मान्छे। अनि आएर योपल्टि त्यसै आयो, फेरि एकपल्टि एउटा केराको काइँयो राखेर अनि मलाई ढौ गरेर गयो, त्यो बजारै गयो, कता छ हिजो यही बाबु हो कि ए यही बाबु रहेछ, यही बाबु भनेर मलाई ढौ गरेर एउटा केरा काइँयो ल्याएर राखेर अनि त्यहाँबाट अनि ढौ गरेर गयो, त्यहाँ आएको थिएनन्, यतिखेर आएछन्। ए नचिनेर बाबु नचिनेर।
तपाईँको आँखा त तेजिलै छ।
मेरो आँखा तेजिलै थियो। हिजो आज यो अलि अस्ति नै भन्नु पऱ्यो, अहिले 2-3 वर्ष भयो त्यो बजारको दबाई राखेको थिएँ, त्यो का आँखे टेबलमा गएर त्यो सिसा दिन्छ नि, हो त्यो दबाई ल्याएर राखेको। हिजो आज उस्तै उस्तै भइछन् क्या, देख्न देउछु, उस्तै उस्तै कचरा लाउने, यस्तो दुख्ने, आँसु आइराख्ने गर्छन्, त्यही दबाई राख्न पर्ने।
कहिले कहिले क्या आमा तपाईँ एकल महिला भएर जीवन जिइराख्दाखेरि यो समाजले कहिले कहिले तँ एक्ली आइमाई, तँ एक्ली महिला भनेर हेप्ने गरे कि गरेनन् नि?
गरेनन् गरेनन् गरेनन्, मलाई कसैले केही धक्का लाउन सकेनन्, आनन्दसित बसेँ। यताको मान्छे एउटाले भन्छ भने त्यसलाई यहाँ माथितिर साइला ससुराले त्यसलाई यहाँ हाम्रा छोरीबुहारीलाई कसैले कसैले छुन पाउँदैन हाम्रा गाउँका भनेर थर्काइदिए। त्यो मान्छे भन्छ भन्थे, अनि यता आउँदै आएन।
नत्र पहिला पहिला मैले खास के देखेँ भने पुरुषहरूले पनि महिलालाई हेपेको धेरै देखेँ मैले है।
हजुर।
श्रीमान हुँदाहुँदै त श्रीमानले श्रीमतीलाई हेपेका घटनाहरू देखेँ भने तपाईँ त कोही पनि नभएको।
मेरो त कोही केही नभएको, अति नै अर्काको आसर र जेठानीको आसर र बसेर खाएकी। अनि जेठानी मरेर गइन्। अनि त्यहाँबाट अब ती टुरा टुरी जेठानीले भनिन् म माइत थिएँ गइथेँ कान्छीलाई, अनि मैले के गरौँ त नि, अब त बच्ने भइनस्, मैले के गरेर बसुला भनेर जेठानीले सोधेछन्। अनि त्यसो भन्दाखेरि अनि कान्छीलाई गएर ल्याऊ, अनि केटारी त कान्छीले पाल्छ चाहिँ, अनि उसैले पाल्छ, उसका भरमा छोडिदिनु, तिमी अब तिमीले जे गर्नुपर्छ अरे भनेर भनिछन् जेठानीले। अनि म आएँ, को पनि लिन गएर आएँ। आएर अनि बेलुका भर भर भरेर रोइन् रोइन्, अनि निलो पानी पिच्च पिच्च फालिन्, कान्छी यी छोराछोरी तिम्रा भए, चुला ओछिन लाऊ र यी केटाहरूले दुःख पाइरहन्, यी केटाहरूलाई सुताउ, जुम्ल्या केटाहरूलाई सुताउ, अनि कलर अनि माझा तिमी सुते, यताउति कोखा दुईवटा केटाहरू सुताउ। अनि सुताएर सुते, खाटा ए चुला ओछिन लाऊ र म ठुला ओछिन सुला ओछिना सुत्छु, तिमी चुला ओछिन लाएर ओछिन सुताऊ भनेर जेठानीले भनिन्। अनि मान्छन् न देई दुइटै एउटै ठाउँ सुत्न भन, तिमी माझा सुते, यताका कोखा उताका कोखा सुताए, यताको निदाउँछ उता फर्कनु, उताको निदाउँछ यता फर्कनु, त्यसरी पाले पाले बा तिमीले पाले भनेर रोइन् ती देई रोइन्। अनि त्यहाँबाट ल त नि भनेर उनका मुखिन्जेरी चुला ओछिन लाएँ अनि सुताएँ, माझा म सुतेँ, यताउति ती जुम्ल्या सुताएँ। छोरी म नि आमासित सुत्छु भनी, तिनजना त हुन्न बा भने। अनि ठुला बालखाले नि भनौ आमैसित सुत्न पाए नि त गरे भनौँ, अनि 3-4 जना त हुँदैन, साउरो छ, यता उता सुत बा भनेर भनेहरूले अनि को कोसित सुते ती केटाडी। त्यसरी सुतेर अनि मैले पालन तालन गरेर बसेकी बा।
तपाईँले गरेका जीवनमा सङ्घर्ष गरेका कुरा एकछिनपछि गर्छु म। तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको बिउ ओड्डाँडा भन्ने यहाँ।
त्यो यो बागलुङै हो त बिउ भन्ने?
अब बिउ पनि अब बाउलो कणेलकी छोरी पनि बाउलु त होला नि, बिउ हो के अरे यो काँठे खोलादेखि उता पारिपट्टि।
ए ए, त्यो जन्मेको घर कस्तो थियो नि आमा त्यतिखेर?
जन्मेको घर घुमाउने घर थियो, खरको ठानो थियो, पाली खरैको थियो, घुमाउने घर थियो, बाटै मुनि घर पर्थ्यो।
अनि को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यतिखेर हाम्रा बाबा पनि हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो, दुईवटा दाईहरू थिए, एउटा भाइ थियो, चार बहिनीहरू थिए।
भनेपछि 7जना छोराछोरी तपाईँको
आमाका
आमाका 7जना छोराछोरी। त्यो 7जना छोराछोरीलाई हुर्काउन तपाईँको आमाले गरेको दुःख के के देख्नुभयो नि?
आमा अहिले भन्दा त अगाडि त दुःखै थिए आमालाई। आमालाई उहाँबाट बाटा हिँड्दाखेरि उहाँबाट ढुङ्गो आएर त्यो ढुङ्गाले यो भुँडीको परा लाएर खुट्टो भाँचियो आमाको। अनि आमाको पनि गुमु सोरेँ, कति वर्षकी थिएँ। अनि आमाको पनि गुमु सोरेँ, बाबा राम्रै हुनुहुन्थ्यो तकडै। अनि बाबा भएपछि अनि आमा छोरी ती भाइ बहिना सबैलाई पालन तालन गरेर अनि आमालाई नि सन्चो भएन। अनि गोटी आयो, गोटीले समायो। अनि
गोटी भने के आमा?
के अगाडि खोप्थे, यहाँ खोप्थे नि, हो त्यही आएर फोपरा उठेका भएका त नाउ आएन।
ए ए
अनि त्यस्तो गरेर अनि गरेको हो। बा आमालाई पनि मैले बाबा आमालाई पनि मुक्तिनाथ लगाएँ। बा बुवा डोको बोकेर आउनुभयो त्यो बजार, अनि मैले यहाँबाट त्यो डोको बोकेर बा आमालाई मुक्तिनाथ पनि पुर्याएँ। अनि म त गइराखेको थिएँ। अनि त्यसरी ल्याएर अनि आएको हो। अब हाम्री आमालाई 12 एउटी बहिनी मरेर गई, 12-13वटा केटा, त्यही 7-8वटा केटाडी भएका हुन् आमालाई। आमा पनि जानुभयो, बाबा पनि 60 वर्ष जानुभयो। यस सुबरले
सानो हुँदाखेरि आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
अब के खाने हो, आमाको दुध खान्जेरी खाइयो के अरे।
अलि अनि बढेपछि, अलि हुर्केपछि
है अलि हुर्केपछि त अब आटो पिठो ढिँडो भात अलि हुर्केर खाने भएपछि, साना त अब भातै खुवाइए, दुध भैँसीको दुध खुवालन। अनि त्यही भात ढिँडो कोदा ढिँडो
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
कपडा घारी पहिले पहिले उँधो चोलो उँधो त्यही गाँसेको घारी गुनी भन्थे नि, गुनी लरे गुनी हो त्यस्तै लाएर घारी लाइयो पहिले। अनि दौरा नि लाइयो, दौरा पछि त घारी लाइयो, घारी पछि अनि गुनु चोलो लाइयो।
ए कति वर्ष दिन्थ्यो गुनियो चलो?
गुनी चोला त अब त्यही 5-6 वर्ष 7-8 वर्ष दिन्थे गुनु, 7 वर्ष दिइदिइहालन गुनु चोलो।
ए
ती घारी त त्यही अब पहिले दौरा लाइयो, भोटा लाइयो, ठाडा भोटा पहिले, उहाँबाट दौरा लाइयो। अनि दौरा पछि अनि त्यहाँबाट ती गाँसेको घारी लाइयो, उहाँपछि अनि त्यही 5-6 वर्ष गुनु चोलो दिइहालन। त्यो गुनु 6 वर्ष 4 वर्ष गुनु चोला।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त सानो हुँदाखेरि?
खेल्न त के खेल्ने हो, त्यही गोटा खेल्ने, ढुङ्गाका यसरी गोटा खेल्ने, त्यही नाच्ने गाउने केटारी केटारीमा त्यही बात मार्ने र हाँस्ने त्यस्तै गरिन्थ्यो।
आज तपाईँ आफै 91-92 वर्षकी हुनुभयो, 91-92 वर्षको हुनुभयो अहिले।
हजुर म जेठाबाट 91 लाएँ, अब जेठाबाट 92 लाउँछु।
यो उमेरमा आज तपाईँकै पिँढीमा बसेर तपाईँ र म कुराकानी गरेका छौँ।
हजुर
आजभोलि आफ्नो बालाई आमालाई कतिको सम्झनुहुन्छ नि?
बामा त सम्झिन्छ नि बाबु, मलाई लयाउन आमा भन्छु, लयाउन बाबा भन्छु, आफ्नो दिन नआई कहाँ लान्छन् र नि।
सबभन्दा बढी बाको आमाको के कुरा याद आउँछ अहिले तपाईँलाई?
अहिले आमाको मुख पनि झर्लरी सम्झन्छु, आउँछ। मैले तर्पण पनि दिन्छु, अझ तर्पण दिँदैछु क्या बा आमाको। बाको पनि तर्पण दिन्छु, दाईहरू पनि गए ती दाईहरू पनि तर्पण दिन्छु, भाइ पनि गयो तर्पण दिन्छु। दिदी बहिनीहरू छन्, चार बहिनी झै छन्।
कहिले कहिले आमाले केही मिठो खानेकुरा दिएको, बाले केही कुरा सम्झाएको, त्यस्ता कुराहरू याद आउँछ कि आउँदैन नि?
आउँछ। आमाले के खानु के खान्छन् त नि, के खान्छन् त नि भन्ने, अनि के खाने हो र, के खान दिन्छौ र भनौ। अनि त्यहाँबाट कोही कोही दिनमा बाबाले दिउँसो घाँस काटेर आउने, कुँडेमै दुध हुन्थ्यो, कुँडेमै दुध हुन्थ्यो। अनि त्यो दुध मिसा खन्याउने, ठेका अलिकति तर खन्याउने, अनि दिउँसो मन्नन खिर पकाएर बाले खुवाउनुहुन्थ्यो। आमाले पनि दिउँसो दिउँसो दुध खुवाएर खिर खुवाएर सकिन्छ र भन्नै पर्यो आइमाई मान्छेले भनेर, अनि यी छोराछोरीलाई खुवाउनु पर्यो नि भन्ने आफूले पनि भोक लागेको खाने बाबाले पनि, अनि आमाले पनि मिठो मिठो कुरो, कोही कोही घुमाई रोटी, कोही दिनमा खिचडी, कोहीमा त्यस्ता त्यस्ती खुवाउनुहुन्थ्यो।
अलि हुर्केपछि अलिअलि बुझ्ने भएपछि, जस्तै यो नानु जस्तो भएपछि आमाको काममा कतिको सघाउन पाउनु भयो नि?
आमाका काममा म अलिअलि बसी बसी कोदो पनि रोप्थेँ। मकै त खन्न सक्दैनन् छोरीहरूले, राम्रा हुन्नन् भन्ने साना सानाले त्यो मकै सकै नि खनिएन। कोदो रोप्थेँ, घाँस पनि काट्थेँ, भैँसीलाई घाँस हालिदिन्थेँ, त्यस्तै गर्थेँ।
मेलापात कति वर्षदेखि चाहिँ गर्नुभयो?
मेलापात त अब त 11 वर्षमा बिहा गरियो गरे, आएपछि यस्तै काममा हिँडियो नि, हुद्दा लाउने, हुद्दा हिँडिने, यहाँ आएर स्यानी नभन्ने, घरकाले स्यानी नभन्ने, काम हराउने, अनि हुद्दा हिँड्ने, धान काट्न भनेर खेता जान्छु, नन्न आमाज्यूले मलाई मेलो मेलो सार्न सक्दिनन् भाउजूले भनेर अघि हाततुरी काटेर मेरा अघिको सोत काट्दिन्थे, धानसान काट्दा पनि क्या काट्दिन्थे नन्न आमाज्यूले पनि। सन्चै राम्रो अरे त्यो दुला त जानिएन के अरे कस्ता गए।
त्यो 11 वर्षमा बिहा कसरी कसले मागेर भएर चाहिँ आमा तपाईँको?
यहाँ पल्तिर ढाँडे भन्छन् नि, हाम्रा बाका दाजु माली खलक हुन्, अनि तिनी माउन भनेर गएछन्, जम्मै यताउति केटी छामेछन्। छाम्दाखेरि त म त 11 वर्ष के बाक्ली बाक्ली मटी मटी हुँदा, अनि त्यहाँबाट सबैले सोद्धाखेरि त्यसलाई यति केर्सै यही भाइ यो केटी यत्तिकै तिमीहरूले पाउँदैन, यही केटी बिहाएर भनेर भनिएछन् ती ढाँडेलाई भनिएछन्, माग भनेर लागेछन्। अनि त्यहाँबाट यहाँ ससुरालाई तेरा कान्छा छोराको बिहा कति 16 वर्ष, ए 16 वर्ष नकाटिकन तेरा कान्छा छोरा बिहा नगरेस् भनेर यहाँ ससुराले चिनाएर आउँदाखेरि भन्थे अरे। अनि जेठाजुले पनि मल्याउदी खोला गएर चिनाएर आउँदाखेरि तेरा भाइको 16 वर्ष नकाटिकन बिहा नगरेस् भनेर भन्यो अरे मल्याउदी खोलाकाले। अनि मैले भने ए अनि त्यहाँबाट ससुराले भनेछन् त्यस्ती गरेर भन्दाखेरि सके होला नभए छोराको कर्म पुरा होला भनेर बिहा गरेछन् ससुराले। अनि माहेसी मलाई दिएछन् भन्नु पर्यो, दिए भन्नु पर्यो बाआमाले। अनि बाले जन्ती जाँदाखेरि दैला मुनिबाट जन्ती जाने थियो, उपल्तिर बाटाबाट जाँदाखेरि यो घर मुनि पर्छ भनेर मुनतिर यताबाट वारेर दैला मुनिबाट लय जन्ती। अनि म त आँटिया सुतेकी भएँ बेहुली भएर। अनि बाले केटो त हैत्तेरी मैले केटो हेरिन्छु, धत्तेरी यो केटो हेरिन्छु, छोरी मैले फालेँ, मैले छोरै फालेँ भनेर बाह्र होइछन्। अनि कस्तो रहेछ आँखा मरुवा अरे, त्यो केटाको मन अनुहार म आँखा मरुवा थियो अरे, मैले केटो हेरिन्छु हत्तेरी भनेर अनि भनेछन्। अनि सबैले भनेछन् होइन दाजै उपल्तिर मुलतिर पल्तिर भो जन्ती पर्छौँ दाजै, हरेस नखानुहोस्, जन्ती पर्छौँ सके होला, नभए अब हामीले के गरौँ त नि, छोडिहालियो, जन्ती फर्काउनु भएन भनेर। अनि त्यहाँबाट पर्सेछन् जन्ती, पर्से भन्नु पर्यो भनेछन्। अनि ऊ बेला अनि त्यहाँबाट खानासाना खाएर ओह्राले हुन्, जकिएमा राखे हुन् मलाई पनि।
त्यो बाले हेत्तेरी मेरो छोरी यसरी फाले भनेको कुराहरू तपाईँको आफ्नै कानले सुन्नुभएको थियो कि अरूले भनेका?
बाले भनेको मैले सुने।
त्यो बाले त्यो भन्न तपाईँको मन त्यतिखेर कस्तो भएको थियो नि?
यसै होइन हत्तेरी भन्ने के होला र नि, के होइछ र हत्तेरी भन्ने भने नि मलाई त के भयो र नि, मर्छन् भन्ने भएन के अरे, हत्तेरी भन्ने के होइछ र भने के अरे सानै के अरे। अनि हत्तेरी भन्ने के रहेछ र भने उहाँपछि अनि अरू अरूले भनेका आँखा मरुवा केटो रहेछ, त्यो केटो गतिलो हुन्न, त्यो केटो गतिलो हुन्न भनेर अनि भनेका हुन् भनेर भने।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
दुलै हुँदाखेरि ऊ बेला लरे छिटोको थाहा थियो, यहाँ माथितिर जिम्मालका छोरी बुहारीहरूलाई लरेका छिटाका लैते, मलाई रातो सारी लैते, रातो घलेकी लैते, म पन्ध्रलाको चोलो लैते, ओढ्नी ढाका लैते, त्यस्तै
तपाईँको बेलामा पनि राति बास बसेर बिहा गर्ने चलन थियो।
राति अरेको राति बिहा गरेर अनि बिहान अनि जन्ती अन्माए अलि माथितिर पकाएर खाना दोहोरी भतेर दिए। बाजा होइनन्, कति 20-22 जना जन्ती गइथे, यहाँ जन्ती पर्छ नि ठाउँ छैन, बाजा नल्याउनु भो जन्ती माथि ल्याउनु भनेर बाले भनेर 20-22 जना जन्ती गइथे दैला मुनिबाट। अनि जेठाजु थिए, जेठाजु गइथे, ससुरा भए, त्यस्तै वरपरका भनेर गलन। अनि माथितिर अनि बिहान अन्माएर उपल्तिर गएर दोहोरी भात खानिदिए। अनि खाना खायौँ, खाएर अनि ल्याएँ भन्न पऱ्यो। अनि त्यो तलतिर खत्रीको मलाई बोक्न गइतो, खत्री के हो नि त्यहाँ पदमबहादुरको को दाजु है को बोक्न गइतो मलाई। अनि त्यो बोकेर ल्याइतो। अनि बाटा हिँड्दाखेरि जेठाजुले के भन्यो भने तोसित छोइएछ, तँ मान्छे छुन गएछ जेठाजुलाई, नछोइ यता छुनिएन मलाई त छुन हुन्न भनेर जेठाजुले भनेर बुहारी भनेर होला नि, बुहारी भनेर छुन, भाइ बुहारी भनेर।
ए
अनि त्यहाँबाट छुन हुन्न यता के भनेको होला यस्तो छुन हुन्न भन्ने मलाई के भनेको होला, म दमै होइछ र यो बोकेको भनेका मैले, दमै होइछ र यो बोकेको छुन हुन्ने कि छोइन हुन्न भन्ने के होला भने मैले बुइबाट, त्यो मान्छेका बुइबाट, खत्री हो मान्छे त, बोक भनो भने मनले अनि दमै होइछ रे भने। अनि बोकेर ल्याएँ, केही हुन्न केही हुन्न भने अरूले जेठा।
तपाईँलाई त तपाईँको पालाको बिहा गर्ने रीति थिति चालचलन हुन्छ नि आमा, रातभरि लाएर घडी पोला हेर्दै बिहा गर्ने चलन त्यो तपाईँले आफ्नो पनि देख्नुभयो, आफ्ना पालामा अरूहरूको पनि देख्नुभयो, अनि अहिलेका छोरा बुहारीहरूको बिहा पनि देख्नुभएको छ के अरे?
हजुर देखिन्छु
त्यो बेलाको बिहा गर्ने चलन ठिक कि अहिलेको ठिक आमा?
मैले त त्यो अघि जाति जस्तो मान्छु, राति बिहाएर लाने ओर्ने, अहिले त अब उतिखेरै आएर उतिखेरै के बिहार्छन् न,
तपाईँ जस्तै आमाले मलाई के भन्नुहुन्छ भने अहिले एउटा सिँदुर हाल्न बिर्सिया छैनन् बाबु, अरू सबै बिर्सिया हाम्रो पालाको चलन भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
खै लाउन किन लाउन, अगाडि राम्ररी अरे त्यतिखेर राति यहाँ सिन्दुर्नी राखे, घडी राखिथे, पानी राख्ने घडीका त्यो घडी हेर्ने, घडीको त्यो पानी राख्छन् नि, हो त्यही हेरेर त्यो डुब्यो कि डुबेन भनेर हेर्थे, त्यस्ता राखेका थिए के अरे। अहिले त अब के उतिखेरै आउँछन्, उतिखेरै के गर्छ सिन्दुर सर्छन् लैहाल्छन्, खै हिजोको त ठिकै मान्छ, के पुरा अर्धा हुन् भने जस्तो लाग्ने
कुन राम्रो रोज्न पर्यो भने
मलाई त। बरु हिजो त अब त उतिखेरै लान्छन् के अरे, के भन्ने हो खै, हिजोको राम्रो हो कि अघिको राम्रो हो, यही हो यही मेरा मनले त के भन्ने हो, बेला लैहालेँ अब गरेँ के अरे, अब अहिले त के भन्ने हो र।
तपाईँको मनले के भन्छ नि? यहाँ ल्याएर भित्र्याएको घर कहाँ थियो तपाईँको? कुन घरमा हो भित्र्याएका?
मेरो यही घर हो, घुमाउने घर थियो,
ए पहिला यो घडेरी यही हो।
घडेरी यही हो, घुमाउने घर थियो, अहिले पो यस्ता बनाए, घुमाउने घर थियो, उही घरभित्र ल्याएँ अनि ल्याएँ, यही हो घर त, यही हो पहिलेको पुरानो घर यही हो।
तपाईँको बेलामा त्यो दुलैलाई भित्र्याउँदाखेरि के के चलन गरेर भित्र्याउँथे?
भित्र लाँदाखेरि अब ल्याएँ, बेलुका सानो पर्दै ल्याएँ, भित्र 7वटा धानाका थुप्रा लाउने भित्र, अनि तिमा बत्ती बाल्ने, अनि त्यहाँबाट मलाई अनि भित्र्याउने, त्यो धाना थुप्रा दिँदै भित्र जाँदै। अब
को को रहेछन् यो घर तपाईँलाई ल्याएको बेलामा?
हाम्री सासू ससुरा अर्की सासू अति नै जेठाजुहरू जेठानीहरू हुँदा तिनै भए, तिनै थिए।
त्यो 11 वर्षकी बालकी बच्चरीले यो घर बुहारी भएर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
बिहान उठेर उही दिन त दुरना त उही लोकन्ती आएकी लिपी होली भन्नु पऱ्यो, उसै लिपी। अनि दुरन फर्काएर आउँदाखेरि दैलो लिप्न भने दैलो लिपेँ बिहान।
कति दिनमा जानुभएको थियो दुराने?
दुराने 6 दिनका दिन।
6 दिनका दिन। त्यो 6 दिनपछि गएर आफ्नो बाला आमालाई भेट्दा मन कस्तो भएको थियो नि?
हजुर।
खोइ राम्रै भयो होला, त्यो त भुलियो।
रुनुभयो कि रुनु भएन?
यसरी नमस्ते अरे आमालाई बालाई। अनि त्यहाँबाट छोरी आइन् भने बा आमा बरु
त्यो अत्यार लाउने हुन्छ नि, त्यो त बच्चामा हामी जस्ता पाका मान्छेलाई त आफ्नो बाआमालाई धेरै दिन नदेख्दाखेरि मन कस्तो कस्तो खन्न हुन्छ भने अब तपाईँ त बच्चा एक प्रकारको आमाको दुध खाने जस्तो बच्चा 11 वर्षको होइन आमा?
हजुर हजुर हजुर
त्यो बेलामा त्यत्रो 5-6 दिनसम्म अर्का घर आउनुभयो, सबै नचिने नचिनेका मान्छे छन्, नौला मान्छे छन्, अनि त्यसपछि गएर आमालाई बालाई देख्दा त रुनुभयो होला नि।
हजुर। आमा बाबालाई देख्दा रोइयो। यहाँ घर एउटा हाम्रा गोठाला राखित्थे क्या, एउटा गोठाला राखित्थे यहाँ एकजना लौनी मान्छे हाम्रै दाजुभाइ पर्ने उता बराउँदाका। अनि ती काइला ससुरा भनिन्थ्यो, ती काइला ससुराले मलाई छोड्न तिनै गइथे, छोड्न गए लिन जाने तिनै जान्थे।
ए
अब जेठाजु बिना ससुरा नि बुढै भइथे, अनि लिन जान्थे। त्यो गोठाला बुढा राखेका थिए यहाँ, अनि त्यहाँबाट तिनै गइथे। आत्तिएर यो बाल्की त आत्तिएर रोएर भनेर बाआमासित भने, उही बाआमा पनि रुन थाले, रुन थाले, आफू नि रोइयो होला, त्यो भुलियो होला, त्यो पनि भुलियो, त्यस्तै थियो।
ठाउँको हिसाबमा तपाईँको माइतको ठाउँ दुखी हो कि यो परेको ठाउँको दुखी हो? ठाउँको हिसाबमा
ठाउँ बिर्स्यै छैन माइत।
होइन, कुन सुख र दुःखको हिसाबमा कता सुख बढी थियो तपाईँलाई?
माइतै सुख थियो, माइतै सुख थियो।
हुन त छोरी मान्छेलाई यो सोध्ने कुरै भएन, छोरी मान्छेलाई त माइतको के देख्यो भने पनि प्यारो हुन्छ भन्छन्, तर पनि हुन्छ नि खाना लाउनको हिसाबमा, काम गर्ने दुःखको हिसाबमा, घाम बेसीको हिसाबमा, घाँस दाउराको हिसाबमा कता दुःख थियो बढी?
हजुर। उहाँ मलाई सुखै थियो। अरू यहाँ त मैले केही अरिन भन्नु पऱ्यो, बाख्रा हेर्न जाऊँ भन्थे के भन्थे। उहाँ माइत बाख्रा हेर्थेँ, बाख्रा पालेको थिएँ, बाख्रा हेर्थेँ। दैलो मुनि काफलको बुटो थियो, काफल अरूले टिप्दिन्थे र खान्थे, दैलो मुनि थियो, बाख्रा हेर्थेँ। बिहान बेलुका इत्रुको जाँतो थियो कोदा पिस्ने, त्यो जाँता आमाले भलाइन ननेर कोदो पिस्थेँ, इत्रुको जाँतो थियो तीमा पिस्थेँ। अनि बालाई, अनि बाआमाले यो छोरी नि कति आत्तिएको भन्ने त्यस्तै गर्थे। अनि अरू त अब भुलियो होला कोही कोही कुरो।
त्यो 11 वर्षमा बिहा भएर 13 वर्षमै एकल महिला बन्नु पर्दाखेरि त्यतिखेर मन कस्तो भएको थियो आमा तपाईँको?
मेरो मन त कस्तो त त्यो लोटेर मर्दाखेरि लिन पठाइथे, यहाँ लिन गइथे क्या।
तपाईँ माइतमा हुनुहुन्थ्यो?
म माइतै थिएँ, भर्खर कि केटीखेर माइतै थिएँ।
ए
अनि उहाँ जाँदाखेरि माइत गएँ। अनि बेलुका म आमा बोले ठुली आमा कहाँ जानु त घर बा दाईहरू थिए। अनि मैले खाना बनाएँ, के कोदाको पिठो खुँडेँ कि रोटी बनाएँ, त्यस्तै बनाउनु लाग्थेँ। अनि बाटाबाट ओ यो घर को छ भने माथितिर साइला ससुरा गइथे लिन, यो घर को छ भनेर, सबैसम्मको हो, कहाँ हो घर भनेर दाजैले सोधे। दाजैले सोद्धा मेरो घर सानो हो भनेर, मेरो घर सानो हो भने साइला ससुराले। साना मान्छेलाई बिउँ अलि बस्न नदिने, अलि मरुवा के मरुवा ठाउँ है, मरुवा अरे। अनि ती साइला ससुराले अनि त्यहाँ त्यसो भने अनि कहाँ बस्छौ त नि, उपल्तिर उनी बसुला नि भन्नै ती साइला ससुरा बाटै बाटो उता गए। मैले देखिरहेको छु। अनि त्यहाँबाट अलि पल्ला छेउका गएर गएर बसेछन् ती साइला ससुराका, त्यहाँ बस्ने कुरो त भएन। अनि पल्ला छेउका गएर गएर बसेछन्। अनि यस्तो यस्तो भएर आएको हुँ। त्यो हिराड लोटेर मऱ्यो।
तपाईँको बालाई भन्नुभयो?
मेरा बाला होइन, ओल्तिर पल्तिरका दाजुभाइले बसेका घरकालाई भनेर भनेछन्। अनि त्यहाँबाट अहिले गएर तिमीले त्यो बाउलाई बाहिर ल्याएर, बालाई त्यो बालाई बाहिर ल्याएर खुसुक्क गरेर राम्ररी पकाएर खान्दै आऊ, त्यो छोरीलाई राम्रै गरेर किन हो र भनेर ससुरा बिते अरे भनेर लाए। ससुरालाई बाबालाई त्यस्तो भनेर लाएछन्।
ए श्रीमान भनेन ससुरा भने?
ससुरा मरे, लिन पठाएर म आएको हुँ। अब बिहान कतिखेर लाने हो नि बिहान भने होलान्। अनि बिहान आए म बाले मैले तिनी जेठा बा आएर भित्र पसेँ। मलाई मेरो मन त्यसै हृदय खस्यो, आमालाई के भयो कि कसलाई के भयो भनेर। अनि त्यहाँबाट आमालाई केही भयो कि बल्या ठुलिया कहाँ गयो कि कसलाई के भयो होला भने मलाई खान मन पनि लागेन। अनि ती पल्ला छेउका उन बसेका घरका मान्छे आएर मेरा मुखा हेरे, हे भगवान् किन यसरी हेरे मलाई भनिछु।
खाना बनाएर लाई त्यो पिठो खुँडेर कोदा पिठो खान्छ, मलाई खान मन लागेन, हात गोडा पत्रा फुत्रुकै मरे। अनि त्यहाँबाट किन यसो अर्यौ बा भनेर बाले भन्नु, म त खान मन लागेन भोक मरौ बा भने। अनि त्यहाँबाट खाऊ खाऊ किन नखाने र खा भने। अनि त्यहाँबाट भन्न भन्नै अनि भने अनि उनीहरू सुते, म नि सुतेँ। अनि बिहान यी के खानन्, पिठो नि सकिन्छ, आमा कहिले आउनुहुन्छ भनेर पिस्न थालेँ। सानो जाँतो थियो कोदो पिस्ने, पिस्न थालेँ। भोका भोका मलाई निद पनि लाउन्न, क्यारेर सुत्नु त नि बा निदै लाएन, आमालाई सन्चो भएन कि के भयो, सन्चो भएन कि बा के खाला नि तिमीहरूले के खाउला नि म मरेँ, बा आमालाई केही भयो कि भनेर भने। अनि त्यहाँबाट मलाई त जाँतो छोड्न मन पनि लागेन, बसी सुतिराखेको छु बसिछु। अनि त्यहाँबाट बिहान ती गएका ती साइला असुरा गए। अनि के चाल्छ छोरीको लौ म त भनेर भने। लुगा सुगा बाले बाहिर फालिदिनु भयो। अनि लाउने लुगाका अनि लाएर ल हिँड बा छोरी हिँड हिँड बा हिँड कान्छी हिँड भनेर भने। अनि किन हो र भने आमालाई त केही भयो रहन्छ भनेर आत्माले भनौँ, आमालाई केही भयो रहन्छ भने। अनि ती साइला र म आयौँ। अनि तल आएपछि अलि तल उनका ससुराली कहाँ अनि आए ठाडै ओर्ले। अनि तैँले केही खाइसी खाइ छैनस् कान्छी भने। मैले केही खाइ छैन, राति नै उठेर दाजैले भात पकाउनु भयो त्यो पकाइदिनु भयो यति दिउरिया। अनि कुणे दुध थियो तराईसित खनाइदे भन्नुभयो बाले, मैले सुनिराखेको छु। अनि त्यहाँबाट खनाइदे भन्नुभयो। अनि तराईसित बडका दुध खन्याएर अनि भात मलाई खान मन लागेन, वाक्क वाक्क आउला जस्तो भयो, यति खाएँ ससुरा मैले खाइनँ, खान मन लागेन भने। अनि खान मन लागेन बा भन्ने भयो, चुल्हातिर राख त नखाए क्यारो त नि। अनि बा दाजै र बा सुत्नु भयो, म यता ठाडा ओछिना, बा र दाजै ठुला ओछिना सुतेका थिए। अनि राति अब मलाई निन लागेको छैन के अरे, नानी केटै हो कुन्नी, नानी केटै हो भनेर भने बाले छोरासित भने। अनि ससुरो भन्दै के अरे भने बासित, ए छोरासित बाले। अनि त्यहाँबाट ए भगवान् भने। अनि म उठेँ, त्यही जहाँ त्यहाँ गएर बसेँ, केही गर्नु मन लागेन। अनि नभएका छोरी नकराइका सुत भनेर खान मन लागेको छैन, सुत्न मन नि लागेको छैन मलाई भने। अनि त्यहाँबाट फत्त ती साइला सुरा गए। अनि मेरा लुगा फत्त बाहिर पिँढिया फालिदिएँ। अनि ती लाउने लुगा अनि लाएर अनि आयौँ। ती साइला सुरा तल ओर्ले त्यसो भने। अनि आफ्ना ससुरालीका पसेर खाए उनले। अनि त्यहाँबाट आयौँ, अनि आयौँ खाएर आएँ, उनले खाए मैले खाइनँ, त्यसै आएँ। अनि तल काँठे खोला झरेँ। काँठे खोला झर्दाखेरि त साइला सुरा यता ओल्ला टुप्पा आइते पो साउका, म पल्ला टुप्पाबाट ओर्लेर नुहा नुहाए जात जाने हो चाँडै ननुहाए भनेर अनि त्यो साउमुनि ओर्लेर नुहाएँ। ती साइला सुरा ओल्ला टुप्पामा बसेका थिए। अनि त्यहाँबाट नुहाएर अनि त्यहाँबाट ओल्ला टुप्पा आउँछु भन्दाखेरि अब तैँले मलाई छुनुहुन्न के रे, ती साइला सुराले तैँले मलाई छुनुहुन्न के रे भने, के भनेको होला छुनुहुन्न भन्ने, के भनेको होला भनेर आत्माले भनौँ, मुखले भइन्न, आत्माले भनौँ। अनि आयौँ र ती साइला सुरा यता यता घरतिर लाए, मलाई लौजा घर भनेर अनि मलाई यता लाए, घर पनि ल्याएर छोडेनन्। सासू मठाडा बसेकी, जेठानी भित्र बाहिर अर्नी, जेठाजुले पराल थुत्नी अरेका, त्यहाँबाट ओर्लेर आएर त्यही भित्ता आडा लाएर उभिएको उभियै भएछु, म त थाहै पाइनँ, उभिएको उभियै भएछु। अनि जेठाजुले भने कि बस कान्छी बस बस भने, त्यही थ्याच्च बसेछु। अनि त्यहाँबाट तल खत्रीकी तुलसी बुढी भन्ने थिइन्, खत्रीकी तिनलाई डाकेर ल्याएर अनि सोता लगाएर अनि मेरा चुरा फोरिन् तिनले, मेरा चुरा किन फोर्छौ नि, मेरा चुरा किन फोर्दैछौ नि भनेर मैले भनेछु, भनेर छोड्न पर्ने भएर बा नकराई नकराई भनेछन्। अनि बल्ल थाहा पाएँ मैले, बल्ल गएछन् भन्ने थाहा पाएँ। अनि पछाडि लोटेर भिराडा लोटेर मरेका हुन् भने के भने। अनि त्यसरी
अब यो बितेको कुरालाई म अलिकति प्रसङ्ग चेन्ज गर्छु क्या आमा, अलिकति चेन्ज गर्छु म। प्राय पहिला पहिला सासूहरू अलि रुखा कडा, बुहारीलाई अलि मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना लाउन पनि प्रशस्त नदिने धेरै देखेँ मैले।
दिँदैनन्।
तपाईँले कस्तो भोग्नुभयो?
मैले त भोगेँ, खाना खान राख्ने सासूले खाना ढाक्ने, म यस्तै छु, काम गर्ने जति मै छु। अनि त्यहाँबाट भँडाराका दैला लाउने, कता बुहारीले भित्र पस्छन् झिउछन् भन्ने त्यस्तो गर्ने। अनि त्यहाँबाट खाना भनेर गयो। अनि थाला उ बेला पित्ले थालको पनि चल्ती थियो परे, माइतबाट गर्दुवालेको पित्ले थाल थियो, सासूले त्यही थालमा भाउ लगाइदिने आटाको। अनि खाना भनेर गयो, खतखुत्त खन्याउने, थाला खन्याउने, आफूले नि खन्याउने, त्यो भाँडा नराख्ने। अनि खाना बसो अगाइन्न, त्यस्तो खाना बसो अगाइन्न, के गरेको होला यस्तो पेटभरि आटो खानै नपाइने कस्तो ठाउँ होइछ यो भनेछु मैले त, कस्तो ठाउँ होइछ यो, पेटभरि आटो खानै नपाइने भनेर भनेछु भन्नु पऱ्यो। यसो भनी भन्थे पछाडि। अनि त्यहाँबाट त्यस्तै अघिका त जात्रै दुःख हुन्, खाना पेटभरि पनि नदिने, काम भने गरेको गरे हेर्ने, के अरे त्यही थियो।
अनि अर्को कुरा फेरि अर्को कस्तो देखेँ भने आमा, पहिला पहिलाको कुरा क्या, तपाईँ कहाँ पऱ्यो कि परेन, अरू अरू आमाहरूले मलाई सुनाउनु भएको छ क्या, श्रीमान चाँडो मरिसकेपछि जब त महिला एक्ली हुन्छ नि, एक्ली भएपछि यसले गर्दा मेरो छोरो मऱ्यो, यो श्रीमान टोकुवाई हो भनेर पनि झन् हेप्ने धेरै देखेँ मैले।
हजुर। हजुर।
तपाईँले त्यस्तो भोग्नु पऱ्यो परेन नि?
त्यस्तो भयो। अब ससुरालाई चाहिँ हाम्रा ससुरालाई तैँले तेरा कान्छा छोराको वर्ष 13 वर्ष 16 वर्ष नभइकन बिहा नगरोस् भनेर कान्छा छोरा ससुरालाई भनेको हेर्ने मान्छेले मलाई दिक्क लगाले। अनि ससुराले अब यस्तो भनेको छ भनेर ससुराले सखे होला, नभए छोराको कर्म पुरा होला, सम्पत्ति भएका के अरे धनी मान्छे कर्म पुरा होला भनेर अनि बिहा गरेका। अनि फेरि जेठाजु गएर हेराउँदा नि तेरो भाइको 16 वर्ष नभइकन बिहा नगरेस् है भनेको रहेछ। अनि 16 वर्ष 15 पुगेर 16को लाउँदा अनि बिराड उल्टिएर मरेको। त्यस्तो गरेर बसेकी।
कहिले कहिले दुःख पर्दा या पेटभरि खान नपाउँदा या कामले मात्रै धेरै दुःख पर्दाखेरि म किन छोरी भएर जन्मेछु भनेर म छोरा भएर जन्मन पाएको भए त म पनि मेरै बा आमासँग बस्न पाउँथेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि।
आउँत नि बाबु, छोरो बाँचेका त बाआमाको दुःख गरेर खाना आउने, यस्तो भएर अर्का घर आएर बस्नुपर्ने, न मेरो छोरो छ न मेरी छोरी छ, मलाई अर्काको दुःख गरेर बस्न लेखेको रहेछ नि हे भगवान् भनेर त्यो आउँतो आउँतो
कहिले कहिले माइत गएर बा आमासँग गुनासो गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो?
गरिन् त नि। यहाँ गाली भने बान्नी बान्नी ओर्नी के अरे, अनि उहीँ माइतै त गइन् त नि, माइतै गइन् त। अनि कहिले रातैमा पुग्ने, कहिले बिहान जाने, अनि फेरि लिन पठाउँछन्, फेरि आउने।
अनि अर्को कुरा के पनि देखेँ भने आमा, फेरि त्यतिखेर माइत गएर माइतबाट कोसेली लिएर आउने, अनि त्यो सासूले नततिर्ने, अनि त्यो आउँदाको दिन ती सासूले त्यसलाई बुहारीलाई खाना पनि नदिने, त्यस्तो पनि सुने।
बामा
तपाईँले त्यो भोग्नु पऱ्यो परेन?
त्यो त माइत आउँदाखेरि बाटोमा आएर खाजा खाएलन, पेटभरि खाएलन भनेर खानै नबोलाउने, खानै नबोलाउने। उहाँबाट ल्याएका पो खाइयो नि होइन, नल्याएका खानै त पर्थ्यो नि। अनि बाटोमा खाजा ल्याएको त्यो खिर पकाएर ल्याउने, रोटी बनाएर ल्याउने अर्तेकेर अगाडि खिर पकाएर खाएर आउँथे भयो। अनि त्यहाँबाट कोही कोही दिनमा खाना बनायो भन्ने हो भने खाना खाएर आएका होलान् के अरे बाटोमा, खाएर आएलान् नि पेटभरि भनेर भने, भन्न पनि भने भयो, खाएर आइछु मैले खान्न पनि भने।
अहिले तपाईँले प्रसङ्गमा भन्नुभएको थियो क्या, त्यो बिहाको दिन जेठाजुले चाहिँ बुहारीसँग छोइन्छ भनेर मलाई छुनाउन्न भनेको कुरा निकाल्नु भएको थियो। तपाईँको बेलामा त्यसरी बार्ने चलन थियो, यो कपाल शुद्ध टाउको छोपेर जेठाजु हुँदाखेरि बार्न पर्थ्यो, यसरी सँगै बस्न पाइँदैन थियो है।
कहाँ पाइने?
ससुरा बस्ने जेठाजु बसेका खाटमा या बिस्तरामा आफू गएर बस्न पाइँदैन थियो। अहिले त हेर्नु त सराबर भएको आफ्नै आँखाले देख्नुभयो।
आफ्नै आँखाले देखिन्छ। अब त अहिले त अब जेठाजु को हुन्, छोरा के हुन् के हुन्, समय आँखा आनन्दसित बस्छन्।
यस्तो अहिलेको यो देख्दा कस्तो हुन्छ नि तपाईँको मन?
अघि त आफूले यस्तो दुःख गरियो, यस्तो मुन्सेसित छोइनौ नभने, जेठासित छोइनौ नभने के भनेको होला त्यस्तो भनियो ऊ बेला। अहिले त जेठाजुको हुन्, को हुन्, ससुराको हुन्, के हुन्, सँगसँगै बोल्ने, मुख मुखै लाउने।
मन खिन्न हुन्छ कि हुन्न?
अब मन त अब खै के खिन्नाउने, अघि त्यस्तो दुःख गरियो, अहिले यस्तै देखिँदो रहेछ। हे भगवान्, कस्तो सन्तकी जमाना आए, कस्तो सिधा जमाना आयो भने जस्तो हुन्छ नि।
अहिले त हेर्नुहोस् त, तपाईँको घरमा बिजुली छ, यहीँ धारो छ, यहीँ यतापट्टि गाडी आउँछ, यस्तो आफ्नै आँखाले झिलिमिली देख्नुभएको छ।
आउँछ। यहीँ पाइखान साथैमा पाइखान छन्।
यस्तो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
अब अहिले त यस्ता जमाना आयो, आफूले यस्तो यस्तो दुःख गरियो ऊ गन्नै पारी गएर दाउरा बोकेर ल्याइयो, बनमारामा माथि गएर गोठा बसेर दाउरा बोकेर ल्याइयो। कहाँ कहाँका दाउरा अहिले त हे भगवान् दैन्य यस्ता बुटा पोथारा छन्, अहिले दाउरा स्याहार्न नि सकेका छैन। अघिका दुःखै बरे हे भगवान् अहिले त कस्तो जमाना आए, के सुखी जमाना आए भन्ने जस्तो हुन्छ नि। आफ्नो जाने बेला टाइम आयो अब।
म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
खोइ त्यो त आउन्न, त्यो त अब आफ्नो जुन बेला थियो उही बेला जन्मियो।
आउँदैन। त्यसो भए चाहिँ यो झिलिमिली देखेर कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, मलाई त अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, त मलाई त्यस्तो भएको छैन नि।
त्यस्तो त हुन्छ, अर्कै जुनी पाए जस्तो त भयो नि। अब दैलाई पिस्ने कुट्ने धान गहुँ ल्याएर पेले अस्ति, ती ल्याएर राखिन्छन्, मिसिन ल्याएर राखिन्छन् ती। आफूले त अगाडि त ठटाएर थिचेर हातले पिटेर अनि हातले केलाएर निफनेर त्यस्तोहरू राखे। अहिले यो जमाना यस्ता सुखी जमाना आयो नि भने जस्तो हुन्छ।
अहिले भन्नुभएको थियो नि कहिले कहिले पेटभरि आटो पिठो पनि खान नपाएको, माइतबाट ल्याएको थालमा खाएको कुरा गर्नुभएको थियो नि।
हजुर हजुर।
त्यसरी वरिपरिका अरूका बुहारीहरू तपाईँको त्यो सर्कलहरू कस्ता थिए आमा त्यतिखेर?
अब बुहारीहरू पनि अब कोही कोही त उस्तै होलान् भन्नु पऱ्यो, अब कोही कोहीलाई राम्रै हुँदो होला।
दुखी र सुखीको हिसाबमा वरिपरि कस्ता थिए तपाईँका साथीहरू त्यतिखेर?
मेरा साथीहरू राम्रै थिए, अहिले तिनीहरू मेरा साथीहरू सँगै उठ्दा हिँड्ने ओर्ने थिए। कोही चितवन गए, कोही के अरे यहाँ मेरा साथी अहिले कोही छैनन्। मेरा साथी अहिले कोही चितवन गए, कोही कति गए, मसित काम गर्ने ओर्ने।
को को थिए आमा त्यतिखेर सम्झनुहुन्छ नाम?
सोताराकी एउटी यो को अर्जुन हो, अर्जुनकी आमा राम्रै थिइन्, राम्रै बुढी आमा बुढी तिनै थिइन् साथै, राम्रै थिइन्। सोताराकी जेठी सासू भन्ने थिइन् क्या, उनी चितवन गएर मरिन्, तिनी नि साथी थिइन्। उपल्लारी लाउर्नी माइली सासू थिइन्, तिनी बिना साथै हुन्, सँगै काम गरिन्थ्यो। मेरा साथीहरू गए। माथितिर कर्लीमै छोरी भन्थिन् क्या बाबाका आमालाई, यी सँगै काम गर्थ्यौँ। अर्की आमा नि थिइन्, अर्की आमा नि थिइन्, उनीसित नि सँगै काम गरिन्थ्यो।
उहाँहरू अहिले हुनुहुन्न।
छैनन्, गए जम्मै वैकुण्ठ गए। मेरा साथी जति जम्मै वैकुण्ठ, म मात्रै छु भनेर भएन।
दुःख र सुखको हिसाबमा ती साथीहरूले बढी दुःख पाए कि तपाईँले बढी दुःख पाउनुभयो?
खोइ
कस्तो लाग्छ तपाईँलाई?
अलि मैलाई दुःख लाग्ला नि, उनीहरू छोराछोरी भएका सब कुरा भएका, अब मैले टुकुरा टुकुरी पालेकी सासूले यस्ता म यो बसिचेर यो टुकुरा टुकुरी हुर्काइदिन्छ नि भनिनन्, सासूले भनिनन्।
त्यसरी सासूले नभन्दा ती साथीहरूले तपाईँलाई कतिको सपोर्ट गरे नि?
खै उनीहरूले त अब के गरे, उनीहरू छोराछोरी सबै सम्पूर्ण भयो।
कहिले कहिले भन्छन् क्या मलाई कोही कोही ठाउँमा सासूले खाना नदिए बेलामा फलानु घरकाले लुकाएर खाना दिन्थे, बोला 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 घाँस काट्न जाँदाखेरि यता आउनुहोस् भनेर इसारा गरेर खाना दिन्थे अनि खान्थे भन्नुहुन्थ्यो कि कोही कोही आमाहरूले। त
यी बाबुकी आमाले यिनी कहाँ गएर कोही कोही दिनमा खान्थे क्या, खानिदिन्थिन् मलाई। यो अर्जुनकी आमाले माथितिर खानिदिन्थिन् कोही कोही दिनमा। अब कोही कोही दिनमा त कता कता खाइयो होला। ती सोतारै जेठी सासू भन्नेले पँधेरामा पँधेरा गएकी सोता लुगा धुन आफूले रोटी बनाएर खाई, सेलरोटी बनाएर मलाई तिनले लुकाएर रङा ल्याएर रोटी ल्याएर लुकाएर खोकी नहालिदिन्थिन् दिन्थिन् उनले, ती जेठी सासू भन्नेले। त्यसै दिन्थिन्। यो बाबुकी आमाले नि म भित्र पकाएर खानिदिन्थिन् मलाई कोही कोही दिनमा। अरू त अब त्यस्तै हो।
जीवनमा यो 91-92 वर्षमा सबभन्दा बढी दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको दिन
मन दुखेको त अब यस्तै हो, अब के गर्ने।
एउटा दिन, यो दिन सबभन्दा दुखेको थियो बाबु भन्ने कुन दिन छ?
यो दिनमा त अब त्यही 20-25 वर्ष
जहिले सुकै तपाईँको जीवनभरमा सबभन्दा मन दुखेको दिन के कुराले मन दुखेको थियो?
हे भगवान्
श्रीमान बितेर चुरा फोर्दा दिन दुःख लाग्यो कि त्यस्ता दुःख अरू दिन पनि लाग्यो कि भनेर सोधेको आमा।
चुरा फोर्दा नि त दुःख त लाए भन्नु पऱ्यो। किन यसरी मेरा चुरा किन यसरी फुटाल्यौ भनेर त खत्रीकीलाई भने, त्यो बुढीलाई। अनि त्यहाँ फाल्न परेर धोकम बाबु फोरिदिए कि नकराउ नकराउ नरौ नरौ भने।
त्यसो भए सबभन्दा खुसी भएको दिन नि, यो दिन मेरो मन बढी खुसी भएको थियो भन्ने दिन नि।
खोइ खुसी त भएन, खुसी मन त कहिल्यै नि भएन बा, कहिल्यै नि भएन। तिनी केटारी स्याहार्दाखेरि हे भगवान् जेठानी गइन् आफूलाई यस्ता यिनै यिनी छोरा तिनै हुन् जुम्ल्या छोरा, एउटा तल छन् एउटा यहाँ आइछन्।
ए
यिनै हुन्, यिनीहरूलाई पालन तालन गरेँ। हे भगवान् मलाई यही लेखेको रहेछ नि भनेर आत्माले सम्झो।
अहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले निन्द्रा लाग्दैन, छट्टिपट्टि हुन्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
के सम्झने, केही सोच्दैन, अब यस्तै लेखेको थियो।
आफूले गरेका हिजोका कर्महरू याद गर्नुहुन्छ गर्नुहुन्न?
गरिन्छ नि अघिको त, अब यस्तो दुःख गरियो, यस्तो गरी काम धन्दा गरियो, अब अहिले यस्तो सुखी जमाना आए, आफूलाई यस्तो दुःख काटियो। हाम्री सास ससुराले जतिको दुःख हामीले गरिएन, हामीले जतिको दुःख हाम्रा बुहारीले गरेनन्। अब अहिलेकाल त झन् सुखैमाथि सुख भए, पिस्न परेन, कुट्न परेन, दैला मिसिन आउँछ ती गहुँ ठटाउनु पर्दैन, के लाउनु पर्दैन, ती त्यसै सुकाए मिसिनले कुटेका, केही नपर्ने, यस्ता सुखी भए।
अब इच्छा के छ नि?
मेरो इच्छा अब केही छैन। म हे भगवान् मलाई अब सरक्क वैकुण्ठ लैआऊ, मलाई केही चाहियो भनेको छु।
त्यसको अलावा, मर्नुको अलावा अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने मनमा छ कि छैन नि?
अब छैन। अब अघिकाले जतिको अब देख्न पर्ने देखियो। हाम्रा जेठाजुले बजारमा गाडी आएको देखेर मर्न पाए हुन्थ्यो भनेर जेठाजुले भन्नुभएको। बजारमा त आए, हाम्रा पाला गाउँमै घरै घर घरै आए। बजारको आएर देखेर हाम्रा जेठाजु बजारमा देखेर अनि मरेर गएका हुन्। अहिले त घर घरमै आए। यस्ता सुखी जमाना आए भए अब हामीलाई त दुःख, हामीले गर्ने दुःख त कसले गरेर।
कहिले कहिले त दुःख गर्दाखेरि या पेटभरि खान नपाउँदाखेरि बिरहका गीत गाउने गर्नुभयो गर्नु भएन?
गिर त गाइए होला नि त गीत त गाइए होला नि।
कस्ता गीत गाउनुहुन्थ्यो?
खोइ के भन्ने हो, बिर्सियो।
अलिअलि सम्झनुहोस् न, त्यो शब्द अलिकति त्यो बेलाका कस्ता शब्द हुन्थ्यो सुन्छु म,
के भन्ने हो अब बिर्सियो का के के भनियो होला। अब हे भगवान् भनियो होला, केही भनियो होला, के लेख्यो रहेछ, कर्म कस्तो रहेछ, के कर्म लेखियो होला मलाई। सबैलाई राम्रै हो नि, मेरो कर्म कस्तो रहेछ, मेरा बहिनीहरूलाई पनि राम्रै हो नि, मेरो कर्म कस्तो रहेछ, हे भगवान् के लेख्यो रहेछ, केमा आएर आइरहेछु मैले भने त्यस्तै त्यस्तै सम्झिन्थ्यो।
अलिकति त भाकामै गाइदिनुहोस् न।
गायो त के आउने, सम्झना राखेको मैले आरीभरि करेली अचार, सम्झना राखेको मैले आरीभरि करेली अचार, त्यस्तै भनिन्थ्यो अरे।
ल, त्यति भयो भने इच्छा पुरा गरिदिनु भयो मेरो, धन्यवाद तपाईँलाई। आफूले त्यसरी हुर्काएका यता सुताएर र यता सुताएर, एउटालाई यता निधाएर अनि यता फर्केर अर्कोलाई निधाएको है भन्नुभयो, त्यसरी हुर्काएका ती छोराछोरीबाट तपाईँको मन अहिले कति खुसी छ नि?
हजुर। छोराछोरीसित, छोरी थिइन् एउटी गइन्, छोराहरूसित खुसी जै छ, राम्रै अरेका छन् छोराले,
दुखी छैन, मन खुसी छ।
मन खुसी जै छ। मलाई वैकुण्ठ हे भगवान् भनेको छु मैले, छोराहरूलाई कसैलाई सराप दिएको छैन। दुई भाइ छोरा छन्, एउटा जेठो छोरो गयो कति वर्ष नि, 30 वर्ष है कति गयो वर्ष गयो, उसको छोरो छोडेर एउटी छोरी छोडेर गयो। त्यो बाबु आउँछ या त्यो नाति पनाति आउँछ, भेट्छ, जान्छ।
किन सोधेको भने आमा, अहिले हाम्रो समाजका धेरैका बाआमा यो बुढेसकालमा उनीहरूको मन खुसी छैन क्या। किन भन्दा छोरा बुहारीहरूले बुढाबुढी भएपछि माया ममता गर्नुपर्ने, सद्भाव राख्नुपर्ने, या जे हुन्छ आफ्नो घर जे पाकिन्छ मिठो तरिकाले राम्रो तरिकाले खाना लाउन दिनुपर्ने, त्यसरी छोरा बुहारीहरूले नदिएर कतिले त आफ्ना बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या।
हजुर हजुर।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि तपाईँ?
त्यसरी पठाउनलाई त मैले ठिक मान्दिनँ। अब उनलाई पाल्न पोषण अर्धा कति भयो होला ती बाबुआमालाई, अहिले तिनी बुढाबुढी भनेर म पठाएर तिनी के जाति मानियो होला र, अब खै के जाति मानै छैन मैले त त्यो त।
आफैले जन्माएका छोराछोरीले।
त्यसरी उता उहाँका आश्रममा पठाउँछन्। हे भगवान् भनेपछि म त हाम्रा छोराले राम्रै अरेका छन्, नराम्रो अरेका छैन।
हुन्छ त नि आमा, तपाईँका यत्र 91 92 वर्षका कुरा एकछिन यो पिँढीमा बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन सँगै बसे पनि गफ त आइरहेको छन् के अरे है।
हजुर
त्यही मध्येमा केही केही कुरा मात्रै कोट्याउने प्रयास गरेको मैले तपाईँलाई भेट्न पाएँ। उहाँ सरले चाहिँ मेरो कार्यक्रम हेरेर पोखरादेखि त बोलाइदिनु भयो है।
हजुर। यो बाबुले, यो बाबु आएर मलाई भेटेको हो।
उहाँ सरले उहाँ सर मलाई उहाँले बोलाउनु भएको, उहाँको मार्फतबाट मैले तपाईँलाई भेट्न पाएँ, मलाई औधी खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
हजुरसित कुरा गर्दा मलाई राम्रै लाग्छ। मलाई हे भगवान्ले काँडा जुटाई, भगवान्ले मलाई यस्तो बात मार्न कसले काँडा ल्याए मलाई हे भगवान् भने यस्तो मलाई राम्रै लाग्छ बाबु।
हस्, मन खुसी छ भन्नुभएको छ, अझै खुसी हुनुहोला।
हजुर
स्वास्थ्य पनि आमाको राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर।
91 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
शुभकामना आशीर्वाद छ, भगवान्ले रक्षा गरून्, चिरञ्जीवी आइहोस्, चिरञ्जीवी आइहोस्, खाना नुहाउन राम्रै होस्। हाम्रो आश तिमीले पुर्याए, तिम्रो आश भगवान्ले पुर्याउँछन्।
हस् हस्, आजलाई छुट्टै आमा, नमस्ते।
त्यही हो बाबु। हजुर नमस्ते।